एउटा दुर्गम पहाडी गाउँको काखमा अवस्थित पुरानो ढिकी जातो भएको घरको आँगनबाट यो कथा सुरु हुन्छ। बिहानीको पहिलो किरणसँगै सासु बज्यैले आफ्नो ओछ्यान छोडेर तुलसीको मोठमा जल चढाउँदै गर्दा घरकी नयाँ बुहारी सरू भर्खरै निन्द्राबाट बिउजिएर आँखा मिच्दै बाहिर निस्कन्छिन्। सासूको मनमा एउटा पुरानो संस्कारको भारी छ, जहाँ बुहारी भनेको सूर्य नउदाउँदै दैलो पोतेर भान्सामा पिसानी कुटानीमा व्यस्त हुनुपर्छ भन्ने मान्यता छ। सरू सहरमा पढेकी र आफ्नै विचार भएकी युवती हुन्, जसलाई लाग्छ कि सम्मान काममा हुनुपर्छ, समयको दासतामा होइन। सासूले सरूलाई देख्ने बित्तिकै घाँटी सफा गर्दै भन्नुहुन्छ, हेर नानी, यो घरको इज्जत र बर्कत तिम्रो हातमा छ। बिहानको शीतसँगै उठेकी बुहारीले मात्र घरको लक्ष्मीलाई भित्र्याउन सक्छे। हाम्रा पालामा चाहिँ हामीले तारा नखस्दै पँधेरो धाउनु पर्थ्यो। सासूको एउटा खोकीमा हामी थर्कमान हुन्थ्यौं। यो मेरो अर्ती होइन, यो त यो घरको रीत हो। सासूका यी शब्दहरू सरूका कानमा गुन्जिरहन्छन्, तर उनी चुपचाप आफ्नो काममा लाग्छिन्। उनले गोबरले आँगन पोत्छिन्, धाराबाट पानी भर्छिन् र भान्साको तयारी गर्छिन्। तर उनको मनमा एउटा आँधी चलिरहेको हुन्छ। उनलाई लाग्छ कि यदि उनले यी सबै कुराहरू बिना कुनै प्रतिवाद स्वीकार गरिन् भने उनको आफ्नो अस्तित्व यो घरको चौघेराभित्र हराउनेछ। केही दिनसम्म यो क्रम चलिरहन्छ। सासूले हरेक पाइलामा अर्ती दिइरहने, कसरी तरकारी काट्ने, कसरी लुगा धुने र छिमेकीसँग कसरी बोल्ने। सासूको अर्तीमा अनुभवको खानी भए पनि त्यसमा एउटा अदृश्य साङ्लो थियो जसले सरूको स्वतन्त्रतालाई बाँध्न खोजिरहेको थियो। एक साँझ जब सबैजना थकाइ मार्दै आँगनमा बसेका थिए, सरूले साहस बटुलेर सासूको अगाडि उभिने निर्णय गरिन्। उनले भनिन्, आमा, हजुरले दिनुभएका हरेक अर्ती मेरा लागि मार्गदर्शक हुन्। म हजुरको अनुभवलाई सम्मान गर्छु र यो घरलाई आफ्नै ठानेर सम्हाल्ने कोसिस गर्नेछु। तर मेरो पनि एउटा शर्त छ। म यो घरको बुहारी मात्र भएर बस्न सक्दिनँ। मलाई मेरो व्यक्तित्व जोगाउने अधिकार पनि चाहिन्छ। यदि मैले घरका सबै जिम्मेवारीहरू समयमै र कुशलतापूर्वक पूरा गरेँ भने बाँकी रहेको समयमा मलाई मेरो इच्छा अनुसारको काम गर्न दिनुपर्छ। म गाउँका महिलाहरूलाई साक्षर बनाउन चाहन्छु र उनीहरूलाई सिप सिकाउन चाहन्छु। सरूको यो कुरा सुनेर सासू छक्क पर्नुहुन्छ। उहाँको जमानामा बुहारीले शर्त राख्नु त परको कुरा, आँखा जुदाएर बोल्नु पनि पाप मानिन्थ्यो। सासूको अनुहारमा क्रोध र आश्चर्यको मिश्रण देखिन्छ। उहाँले सोच्नुहुन्छ, यो त कलियुगकै पराकाष्ठा भयो, बुहारीले सासूलाई शर्त राख्ने? तर अर्कोतिर उहाँले सरूको आँखामा एउटा यस्तो आत्मविश्वास देख्नुहुन्छ जुन उहाँले आफ्नो जवानीमा कहिल्यै महसुस गर्न पाउनु भएको थिएन। सासूले केही बेर मौन रहेर भन्नुहुन्छ, शर्त राखेर साइनो चल्दैन नानी, यो त लेनदेन जस्तो भयो। तर सरूले दृढताका साथ जवाफ दिन्छिन्, होइन आमा, यो लेनदेन होइन, यो त सह अस्तित्व हो। म हजुरको अर्ती मानेर घरलाई स्वर्ग बनाउँछु, हजुरले मेरो शर्त मानेर मेरो सपनालाई पखेटा दिनुहोस्। गाउँका मानिसहरूले यो कुरा थाहा पाउँछन् र काने खुसी सुरु हुन्छ। कसैले भन्छन् कि बुहारी बिग्री, कसैले भन्छन् कि सासूले लगाम कस्नुपर्छ। तर सरू आफ्नो अडानमा अटल रहन्छिन्। उनले भोलिपल्टैदेखि सासूको अर्ती अनुसार घरको हरेक कुना चम्काउन थाल्छिन्। उनी यति छिटो र व्यवस्थित ढङ्गले काम गर्छिन् कि सासूले खोट लगाउने ठाउँ नै पाउँदैनन्। बिहानको 10 बज्दा नबज्दै घरको सबै काम सकिन्छ। त्यसपछि सरू आफ्नो झोला बोकेर गाउँको चौतारीतिर लाग्छिन्, जहाँ गाउँका सोझा महिलाहरू उनलाई कुरिरहेका हुन्छन्। सासूले झ्यालबाट सरू गइरहेको हेर्नुहुन्छ र मनमा एउटा अनौठो कौतूहलता जाग्छ। उहाँलाई लाग्छ कि सरूले आफ्नो शर्त त पूरा गरिरहेकी छिन्, तर के यसले घरको मर्यादा रहला त? सासूको अर्ती र बुहारीको शर्त बीचको यो अदृश्य युद्धले बिस्तारै घरको वातावरण परिवर्तन गर्न थाल्छ। सरूले सासूलाई कहिल्यै नराम्रो भन्दिनन्, बरु उहाँको खुट्टा ढोगेर मात्र बाहिर निस्कन्छिन्। यसले सासूको मन बिस्तारै पगाल्न थाल्छ। उहाँले महसुस गर्न थाल्नुहुन्छ कि अनुशासन भनेको डर देखाउनु मात्र होइन, बरु अरूको क्षमतालाई बुझ्नु पनि हो। तर पनि पुरानो संस्कारको जरा यति गहिरो छ कि उहाँले सजिलै हार मान्न चाहनुहुन्न। उहाँले सरूलाई अझ कठिन परीक्षामा पार्ने योजना बनाउनुहुन्छ, जसले यो कथालाई एउटा नयाँ मोडमा पुर्याउँछ। सासूको अनुभव र बुहारीको नवीनता बीचको यो टकरावले घरको जगलाई नै हल्लाउन थाल्छ। गाउँको समाजले पनि सासूलाई दबाब दिन्छ, तिम्री बुहारी त अब हाम्रा स्वास्नीहरूलाई पनि बिगार्ने भई। सासूको मनमा दुविधा उत्पन्न हुन्छ, एकातिर घरको शान्ति र अर्कोतिर समाजको डर। सरूको शर्तले सासूलाई सोच्न बाध्य बनाउँछ कि अहिलेसम्म उनले सिकाएका अर्तीहरू केवल शासन गर्ने माध्यम मात्र थिए कि साँच्चै घरको भलाइका लागि। सासूले अब सरूलाई यस्तो काम सुम्पिनुहुन्छ जुन काम आजसम्म कसैले एक्लै पूरा गर्न सकेको थिएन।
उनले सरुलाई गाउँको पुरानो बाँझो जमिनमा धान फलाउने जिम्मेवारी दिनुहुन्छ, जुन कार्य सरुको बुद्धिको ठूलो परीक्षा बन्न पुग्छ। सरुले यो चुनौतीलाई पनि स्वीकार गर्छिन्। उनले सासूको अर्तीलाई आफ्नो आधुनिक सीपसँग मिसाएर काम सुरु गर्छिन्। सासूले टाढैबाट बुहारीको मेहनत नियालिरहनुहुन्छ। उहाँलाई लाग्छ कि बुहारीले हार मान्ने छिन्, तर सरुको दृढताले उहाँलाई नै अचम्ममा पार्छ। यसरी सासू र बुहारीको यो मौन युद्धले गाउँकै ध्यान खिच्छ। सासूले एउटा निर्णय लिनुहुन्छ जसले सरुको शर्तलाई सदाको लागि बदलिदिनेछ। यो केवल एउटा घरको कथा मात्र नभएर दुई पुस्ताको चेतनाको लडाईँ बन्न पुग्छ। सासूको अर्ती र बुहारीको शर्तको यो पहिलो अध्यायले घरभित्रको शक्ति सङ्घर्ष र आपसी सम्मानको खोजीलाई चित्रण गरेको छ। अब दोस्रो भागमा सरुले त्यो बाँझो जमिन कसरी हराभरा बनाउँछिन् र सासूको मन कसरी जित्छिन् भन्ने कुरा अझ रोचक ढङ्गले अगाडि बढ्नेछ।
सासूले सुम्पिएको त्यो बाँझो र पथरिलो जमिनको टुक्रा सरुका लागि केवल माटो थिएन, त्यो त उनको स्वाभिमान र शर्तको कडी थियो। गाउँलेहरूले कानेकसी गर्न थाले। बिचरी बुहारीलाई सासूले ठेगान लगाउन खोजिछन्, त्यो ढुङ्गेनी पाखोमा त झार पनि उम्रिँदैन, धान कसरी फल्ला र? तर सरुको अनुहारमा कुनै डर थिएन। उनले सासूको अर्ती सम्झिन् कि माटोलाई माया गरे मात्र त्यसले सुन दिन्छ। तर उनले आफ्नो शर्त अनुसार त्यहाँ परम्परागत खेती मात्र होइन, आधुनिक सिंचाई र सामूहिक श्रमको प्रयोग गर्ने निर्णय गरिन्। उनले गाउँका ती महिलाहरूलाई जम्मा पारिन् जसलाई उनले साँझपख साक्षर बनाउँदै थिइन्। सरुले ती महिलाहरूलाई भनिन्, दिदी बहिनी हो, यो मेरो मात्र परीक्षा होइन, यो हामी सबैको सामर्थ्यको प्रमाण हो। उनले सासूले सिकाएको पुरानो मलखाद बनाउने विधि र आफ्नो किताबमा पढेको बिउ छनौट गर्ने तरिकालाई फ्युजन गरिन्। बिहानको मिरमिरेमा उनी सासूको अर्ती अनुसार कुटो कोदालो लिएर खेतमा पुग्थिन् भने दिउँसोको घाममा आफ्नो शर्त अनुसार महिलाहरूलाई कृषि क्रान्तिको बारेमा सिकाउँथिन्। सासूले टाढैबाट यो दृश्य हेरिरहनुहुन्थ्यो। उहाँलाई लाग्थ्यो कि बुहारीले हार मानेर खुट्टा ढोग्न आउनेछिन्, तर सरुको पसिनाले त त्यो बाँझो जमिन बिस्तारै नरम हुन थालेको थियो। एक महिना बित्दै जाँदा त्यो पथरिलो पाखोमा साना साना हरिया पालुवाहरू देखिन थाले। गाउँका मानिसहरू अचम्ममा परे। सासूको मनमा पनि एक किसिमको गर्व पलाउन थाल्यो, तर उहाँको अहंकारले त्यो कुरा स्वीकार गर्न दिइरहेको थिएन। उहाँले सोच्नुभयो, काम त राम्रै गरेकी छन्, तर अझै मेरो अर्तीको पूर्ण पालना भएको छैन। सासूले फेरि अर्को चाल चल्नुभयो। उहाँले भन्नुभयो, नानी, खेत त हरियो भयो, तर जबसम्म यो अन्न घरको भकारीमा भरिँदैन तबसम्म तिम्रो शर्त पूरा भएको मानिने छैन। अनि अर्को कुरा, यो काम गर्दा घरको भान्सा र मेरो सेवामा कुनै कसर बाँकी रहनु हुँदैन। सरुले मुस्कुराउँदै सासूको यो नयाँ चुनौतीलाई पनि स्वीकार गरिन्। उनले घरको कामलाई यति व्यवस्थित बनाइन् कि सासूले चिया माग्नु अगावै तातो कप उहाँको हातमा हुन्थ्यो। सरुले समयको व्यवस्थापनलाई आफ्नो सबैभन्दा ठूलो हतियार बनाइन्। उनले राति अबेरसम्म बसेर भोलिको योजना बनाउँथिन्। सासूले देख्नुभयो कि बुहारी थाकेकी छिन्, उनका हातमा ठेला उठेका छन्, तर उनको आँखामा एउटा अनौठो चमक छ। त्यो चमक कुनै विद्रोहीको जस्तो थिएन, बरु केही साबित गर्न खोज्ने समर्पित साधकको जस्तो थियो।
गाउँमा अचानक खडेरी पर्यो। सबैका खेतका धानका बोटहरू सुक्न थाले। सासू चिन्तित हुनुभयो। उहाँले भन्नुभयो, हेर नानी, अब त तिम्रो मेहनत खेर जाने भयो। दैवले नै साथ दिएनन् भने मान्छेको के जोड चल्छ र? तर सरू हार मान्ने पक्षमा थिएनन्। उनले आफ्नो शर्तमा भने जस्तै आफ्नो बुद्धिको प्रयोग गरिन्। उनले गाउँका महिलाहरूलाई सङ्गठित गरेर नजिकैको खोल्सोबाट सानो कुलो खनेर आफ्नो खेतसम्म पानी ल्याउने जुक्ति निकालिन्। यो काम निकै कठिन थियो, तर उनको नेतृत्वमा सबै महिलाहरू एकजुट भए। सासूले पहिलो पटक महसुस गर्नुभयो कि बुहारीले राखेको त्यो शर्त केवल आफ्नो स्वतन्त्रताका लागि मात्र रहेनछ, त्यसले त पुरै गाउँका महिलाहरूमा एउटा नयाँ ऊर्जा भरेको थियो। सासूले लुकेर सरुको काम गर्ने शैली हेर्न थाल्नुभयो। उहाँले देख्नुभयो कि सरुले सबैलाई मिलाएर लैजान्छिन्, कसैलाई ठूलो सानो भन्दिनन् र सासूको अर्तीलाई कहिल्यै अपमान गर्दिनन्। सासूको मनमा रहेको कठोरता बिस्तारै पग्लिन थाल्यो। उहाँलाई आफ्नो पुरानो सोचप्रति अलिअलि ग्लानी हुन थाल्यो। खडेरीका बावजुद पनि सरुको खेतमा धान झुल्यो। सुनौलो धानका बालाहरू हावामा लहराउँदा सासूको आँखामा आँसु आयो। त्यो अन्न केवल पेट भर्नका लागि मात्र थिएन, त्यो त एउटा पुस्ताले अर्को पुस्तालाई बुझ्ने माध्यम बनेको थियो। गाउँलेहरूले सरुको जय जयकार गर्न थाले।
सासूले अब बुहारीलाई रोक्ने वा परीक्षा लिने कुनै कारण देख्नु भएन। उहाँले बुझ्नुभयो कि अर्ती भनेको कसैलाई नियन्त्रण गर्नु होइन, बरु सही बाटो देखाउनु हो र शर्त भनेको विद्रोह होइन, बरु आफ्नो क्षमताको कदर गराउनु हो। जब धान भित्र्याउने दिन आयो, सासू आफै खेतमा पुग्नुभयो। उहाँले सरुको हातबाट हँसिया लिनुभयो र भन्नुभयो, नानी, आजदेखि तिम्रो शर्त मेरा लागि आदेश भयो। तिमीले मलाई मात्र होइन, यो गाउँलाई नै नयाँ बाटो देखायो। सासू र बुहारी मिलेर पहिलो मुठो धान काटे। यो दृश्य देखेर गाउँलेहरू स्तब्ध भए। सासूको अर्ती र बुहारीको शर्तले अब एउटा सुन्दर सम्झौताको रूप लिएको थियो। तर के यो सुखद अन्त्य नै हो त? समाजका केही मानिसहरू अझै पनि यो परिवर्तनलाई मन पराइरहेका थिएनन्। अब तेस्रो भागमा सरु र सासूले कसरी ती बाहिरी अवरोधहरूको सामना गर्छन् भन्ने कुरा अझ रोचक हुनेछ।
खेतमा सुनौलो धान झुलेपछि सासू र बुहारीको सम्बन्धमा नयाँ आयाम थपिएको थियो। तर गाउँका केही टाठाबाठाहरूलाई यो मेलमिलाप र बुहारीको बढ्दो प्रभाव मन परिरहेको थिएन। विशेष गरी गाउँका मुखिया र केही पुराना विचारका पुरुषहरूले सासूलाई भड्काउन थाले। उनीहरू भन्थे, बज्जै, बुहारीलाई यति धेरै टाउकोमा नचढाउनुहोस्, भोलि यसले घरको साँचो मात्र होइन, गाउँकै इज्जत लिलाम गरिदिन्छे। स्वास्नी मान्छेले खेत खन्ने र मान्छे भेला गर्ने चलन कतै छैन। सासूको मनमा फेरि एकपटक दुविधाको बिउ रोपियो। सासूले सरुलाई बोलाएर भन्नुभयो, नानी, तिम्रो कामको म कदर गर्छु, तर समाजको डर पनि छ। गाउँलेले तिम्रो शर्त र तिम्रो स्वतन्त्रतालाई पचाउन सकेका छैनन्। अब तिमीले यी सबै काम छोडेर घरभित्रै सीमित हुनुपर्छ कि जस्तो लाग्छ। सरुले यो कुरा सुन्ने बित्तिकै आफ्नो धैर्यता गुमाइनन्। उनलाई थाहा थियो कि सासूको यो अर्ती उनको आफ्नै डर नभएर समाजको दबाव हो। उनले शान्त स्वरमा भनिन्, आमा, हजुरले नै सिकाउनु भएको होइन र कि सत्यको बाटोमा हिँड्दा कसैको डर मान्नु पर्दैन? यदि हाम्रो कामले कसैको कुभलो भएको छैन भने हामी किन पछि हट्ने? गाउँमा एउटा ठूलो जात्राको तयारी भइरहेको थियो। जात्राको बेला गाउँको कोषको हिसाब किताब सार्वजनिक गर्ने परम्परा थियो। वर्षौंदेखि मुखियाले त्यो हिसाबमा धाँधली गर्दै आएका थिए, तर कसैले पनि प्रश्न गर्ने हिम्मत गर्दैनथे। सरुले आफ्नो शर्त अनुसार गाउँका महिलाहरूलाई साक्षर बनाउँदा उनीहरूलाई सामान्य गणित र हिसाब राख्न पनि सिकाएकी थिइन्। सरुले सासूलाई भनिन्, आमा, यो वर्षको हिसाब हामीले जाँच्नुपर्छ। यदि हामीले सत्य बाहिर ल्याएनौँ भने गाउँका गरिबहरूको पसिना मुखियाको खल्तीमा मात्र जान्नेछ। सासू डराउनुभयो। उहाँले भन्नुभयो, नानी, यो त आगोसँग खेल्नु जस्तै हो। मुखियाको विरुद्धमा बोल्नु भनेको यो गाउँमा बस्न गाह्रो हुनु हो। मेरो अर्ती मान, यो लफडामा नपर। तर सरुले आफ्नो शर्त दोहोर्याइन्। उनले भनिन्, हजुरले मलाई घर सम्हाल्न सिकाउनुभयो, अब मलाई यो समाजको विकृति सम्हाल्न दिनुहोस्। यो मेरो शर्तको अर्को परीक्षा हो। सासूले हार मान्नुभयो, तर उहाँको मनमा एउटा ठूलो डर कायमै थियो। जात्राको दिन आयो र पुरै गाउँ ओहिरियो।
मुखियाले मञ्चमा उभिएर सधैँ जस्तै अस्पष्ट हिसाब सुनाउन थाले। सबैले टाउको हल्लाए, तर कसैले बुझेनन्। त्यही बेला सरु अगाडि बढिन् र भनिन्, मुखियाज्यू, यो हिसाब मिल्दैन। हामीले राखेको तथ्याङ्क र हजुरले सुनाउनु भएको अङ्कमा धेरै फरक छ। मञ्चमा सन्नाटा छायो। मुखियाले गर्जेर भने, ए बुहारी, तिमीलाई घरको चुलो चौको गर्ने अधिकार सासूले दिइन् भन्दैमा जे पायो त्यही बोल्ने? तिमीलाई के थाहा हिसाब किताब?
सरुले डराउनुको साटो आफ्नो झोलाबाट एउटा कापी निकालिन्। उनले गाउँका महिलाहरूले जम्मा गरेको अन्न र पैसाको एक एक हिसाब स्पष्टसँग सुनाउन थालिन्। गाउँलेहरूले सरुको कुरा सुनेर आपसमा तानेखुसी गर्न थाले। मुखियाको अनुहार रातो पिरो भयो। उनले सासूतिर हेरेर भने, बज्यै, आफ्नो बुहारीलाई लगाम लगाउनुहोस्, नत्र परिणाम राम्रो हुने छैन। सबैको नजर सासूमाथि थियो। सासू बिस्तारै उठ्नुभयो र मञ्चको नजिक जानुभयो। सबैले सोचेका थिए कि सासूले अब सरुलाई गाली गर्नुहुनेछ र घर लैजानुहुनेछ। तर सासूले सबैको अगाडि भन्नुभयो, मुखियाज्यू, मेरो बुहारीले जे भनिरहेकी छिन् त्यो सत्य हो। मैले दिएको अर्तीले उनलाई संस्कार सिकाएको छ र उनले राखेको शर्तले उनलाई साहस दिएको छ। अब यो घर र गाउँ डरको भरमा होइन, सत्यको भरमा चल्नेछ। यदि हिसाबमा गल्ती छ भने त्यसको जवाफ हजुरले दिनुपर्छ। सासूको यो समर्थनले सरुको आँखामा गर्वको आँसु आयो। गाउँका महिलाहरू पनि सरु र सासूको पछाडि उभिए। पहिलो पटक गाउँमा एउटा ठूलो परिवर्तनको लहर देखियो। मुखियाले अन्ततः आफ्नो गल्ती स्वीकार गर्न बाध्य भए। त्यो दिनदेखि सासू र बुहारीको सम्बन्ध केवल नातामा मात्र सीमित रहेन, उनीहरू एक अर्काका शक्ति बने।
सासूले बुझ्नुभयो कि अर्ती दिँदा समय र परिस्थिति अनुसार परिवर्तन हुन जरुरी छ र बुहारीले बुझिन् कि शर्त राख्दा त्यसले समाजको भलाइ गर्नुपर्छ। गाउँको चौतारीमा एउटा नयाँ पाठशाला खुल्यो, जहाँ सासूले पुराना लोककथाहरू सुनाउनुहुन्थ्यो र सरुले नयाँ संसारको ज्ञान दिन्थिन्। सासूको अर्ती र बुहारीको शर्तले अन्ततः एउटा यस्तो समाज निर्माण गर्यो जहाँ अनुभवको सम्मान र नयाँ सोचको स्वागत सँगसँगै हुन्थ्यो। यो कथा केवल एउटा घरको झगडाको अन्त्य थिएन, यो त एउटा युगको अन्त्य र नयाँ युगको सुरुवात थियो। गाउँको चौतारीमा आएको त्यो परिवर्तनको लहरसँगै घरभित्र एउटा नयाँ हलचल सुरु भयो। सासू र बुहारीको मेलमिलापले घर त शान्त भएको थियो, तर सधैँ माइतीमै बसिरहने नन्द विमला र अलि टाढा बस्ने जेठानी तुलसाको आगमनले नयाँ मोड ल्यायो। विमला अलि चुलबुले र डाहा गर्ने स्वभावकी थिइन् भने तुलसालाई आफ्नो सहरिया रहनसहनको ठूलो घमण्ड थियो। उनीहरूले जब सरुले घरमा चलाएको नयाँ नियम र सासूले दिएको स्वतन्त्रता देखे, तब उनीहरूको मनमा ईर्ष्याको डढेलो सल्कियो। विमलाले सासूलाई एकान्तमा लगेर भन्न थालिन्, आमा, हजुर त साह्रै सोझो हुनुभयो। बुहारीले हजुरलाई आफ्नो मुठीमा पारेकी छ। भोलि यसले यो घरको सबै सम्पत्ति आफ्नो माइतीतिर लैजाली तब हजुरलाई चेत खुल्नेछ। मेरो अर्ती मान्नुहुन्छ भने यसलाई अहिले तह लगाउनुहोस्। सासूले विमलाको कुरा सुनेर केही बोल्नु भएन, तर उहाँको मनमा पुरानो शङ्काले फेरि डेरा जमाउन थाल्यो। अर्कोतिर जेठानी तुलसाले सरुलाई होच्याउँदै भन्थिन्, ए सरु, गाउँका आइमाई भेला गरेर के ठुनी पल्टेकी? सहरमा त यस्ता कुराको कुनै अर्थ हुँदैन। घरको काममा ध्यान देऊ, नत्र श्रीमानले अर्की ल्याउलान् नि। सरुले यो नयाँ चुनौतीलाई पनि धैर्यताका साथ हेरिरहेकी थिइन्। उनले बुझिन् कि सासूलाई मनाउन जति सजिलो थियो, नन्द र जेठानीको विषालु कुरालाई काट्न त्यति नै गाह्रो छ। सरुले आफ्नो शर्तमा एउटा नयाँ बुँदा थपिन्। उनले सासूलाई भनिन्, आमा, यदि विमला र तुलसा दिदीलाई मेरो काम मन परेको छैन भने उहाँहरूलाई पनि म जस्तै एक हप्ताको जिम्मेवारी दिनुहोस्। यदि उहाँहरूले घर र समाज दुवै सम्हाल्न सक्नुभयो भने म आफ्नो शर्त फिर्ता लिनेछु र हजुरले भनेको जस्तै घरको एउटा कुनामा खुम्चिएर बस्नेछु। सासूलाई यो कुरा उचित लाग्यो। उहाँले विमला र तुलसालाई बोलाएर घरको साँचो सुम्पिनुभयो र भन्नुभयो, ल नानी हो, यो हप्ता तिमीहरूले घर चलाऊ। सरुले जस्तै गाउँको हिसाब पनि राख र घरको चल्ती पनि हेर। विमला र तुलसा निकै खुसी भए। उनीहरूलाई लाग्यो कि अब सरुलाई निकाल्ने राम्रो मौका आयो। पहिलो दिन उनीहरूले निकै तामझामका साथ काम सुरु गरे, तर जब भान्साको काम, गाईबस्तुको हेरचाह र गाउँका महिलाहरूको समस्या एकैसाथ आइलाग्यो, तब उनीहरूको पसिना छुट्न थाल्यो। तुलसालाई त गाईको गोबर सोहोर्नु नै पहाड चढ्नु जस्तै भयो। विमलालाई गाउँका महिलाहरूले सोधेका हिसाबका कुराहरूले टाउको दुखायो। उनीहरूले सरुलाई गाली मात्र गर्न जानेका थिए, तर सरुले कति मेहनतका साथ यो घर र समाजलाई जोडेर राखेकी थिइन् भन्ने कुरा उनीहरूले कहिल्यै सोचेका थिएनन्। तेस्रो दिनसम्म पुग्दा त घरमा खानेकुराको पनि ठेगान भएन। सासूलाई समयमा औषधि मिलेन र गाईबस्तु भोकै कराउन थाले। विमला र तुलसा बीचमै झगडा पर्न थाल्यो। एकले अर्कालाई दोष लगाउन थाले। गाउँका महिलाहरू घरको आँगनमा आएर सोध्न थाले, खै सरु नानी कहाँ छिन्? हाम्रो सहकारीको पैसाको हिसाब कसले गरिदिन्छ? हाम्रो स्कुलको कुरा के भयो? विमलाले झर्किएर जवाफ दिइन्, जाऊ आफ्नो काम आफै गर, हामीलाई फुर्सद छैन। यो सुनेर गाउँलेहरू रिसाएर फर्किए। सासूले सबै दृश्य झ्यालबाट निहालिरहनु भएको थियो। उहाँले बुझ्नुभयो कि मुखले अर्ती दिनु र व्यवहारमा उतार्नुमा आकाश जमिनको फरक छ। सासूले सरुलाई बोलाउनुभयो, जो चुपचाप आफ्नो कोठामा पढिरहेकी थिइन्। सासूले भन्नुभयो, नानी सरु, मैले गल्ती गरेछु। विमला र तुलसाले त यो घरलाई नर्क बनाउन लागे। उनीहरूसँग न धैर्यता छ, न त अरूलाई सम्मान गर्ने संस्कार। तिम्रो शर्तले यो घरलाई नियममा बाँधेको थियो, तर उनीहरूको घमण्डले सबै भताभुङ्ग पार्यो। त्यही बेला विमला र तुलसा रुँदै सासूको खुट्टामा परे। उनीहरूले स्वीकार गरे कि सरुको ठाउँ लिनु उनीहरूको बसको कुरा होइन। उनीहरूले तिमीलाई नराम्रो सोच्यौं, तर तिमी त यो घरको वास्तविक खम्बा रहेछौ। घरमा फेरि एकपटक एकता कायम भयो, तर यो एकता यसपटक झन बलियो थियो, किनकि अब नन्द र जेठानी पनि सरुको अभियानमा सामेल हुन तयार भएका थिए। सरुले उनीहरूलाई पनि सिप सिक्न र आत्मनिर्भर बन्न प्रेरित गरिन्। सासूले मुस्कुराउँदै भन्नुभयो, अब यो घरमा सासूको अर्ती मात्र चल्दैन, बुहारीको शर्त, नन्दको साथ र जेठानीको हात पनि चल्नेछ। घर एउटा सुन्दर बगैँचा जस्तो देखिन थाल्यो। तर के यो शान्ति सधैँ रहला त? गाउँमा नयाँ चुनावको घोषणा हुँदै थियो र सबैले सरुलाई उठ्न दबाव दिइरहेका थिए। के सासूले आफ्नो बुहारीलाई राजनीतिमा जान अनुमति दिनुहोला?
गाउँमा चुनावी माहौल तातिएसँगै सरुको नाम हरेक घरको मझेरी र चौतारीमा गुन्जिन थाल्यो। गाउँका महिलाहरूले सरुलाई ओडा अध्यक्षको उम्मेद्वार बन्न ठूलो दबाब दिए। उनीहरूलाई विश्वास थियो कि सरुले मात्र यो गाउँको मुहार फेर्न सक्छिन्। तर यो कुरा सासू बज्यैका लागि एउटा नयाँ र अपत्यारिलो चुनौती बनेर आयो। सासूले सोच्नुभयो, बुहारीले घर सम्हालिन्, समाज सम्हालिन्, तर अब राजनीति, यो त अलि बढी नै भयो कि? सासूको मनमा पुरानो डरले फेरि डेरा जमाउन थाल्यो कि राजनीतिले घरको शान्ति र इज्जत बर्बाद गरिदिन्छ। सासूले सरुलाई आँगनमा बोलाएर भन्नुभयो, नानी, तिम्रो कामले म खुसी छु, तर राजनीति भनेको हिलोको खेती हो। त्यहाँ छिर्ने मान्छे कहिल्यै सफा भएर निस्कन सक्दैन। मेरो अर्ती मान, यो चुनावी लफडामा नपर, बरु घरमै बसेर गाउँका महिलालाई सिकाऊ, तर त्यो कुर्सीको लोभ नगर। सरुले सासूको कुरा ध्यान दिएर सुनिन्। उनलाई थाहा थियो कि सासूको यो चिन्ता जायज छ, तर उनलाई यो पनि थाहा थियो कि यदि असल मान्छे राजनीतिमा आएनन् भने खराब मान्छेले सधैँ शासन गरिरहनेछन्। सरुले मुस्कुराउँदै सासूको हात समातेर भनिन्, आमा, हजुरले सधैँ भन्नुहुन्छ कि असल संस्कार घरबाट सुरु हुन्छ। यदि मैले यो समाजलाई आफ्नो घर ठानेको छु भने यसको फोहोर सफा गर्ने जिम्मेवारी पनि त मेरै होइन र? मेरो शर्तमा एउटा नयाँ कुरा थप्न चाहन्छु। म राजनीतिमा पदका लागि होइन, परिवर्तनका लागि जान चाहन्छु। यदि हजुरको आशीर्वाद र अर्ती साथमा भयो भने म यो हिलोमा पनि कमल बनेर फुल्न सक्छु। मलाई एकपटक आफ्नो क्षमता देखाउने मौका दिनुहोस्। सासू दोधारमा पर्नुभयो। त्यही बेला नन्द विमला र जेठानी तुलसा पनि सरुको समर्थनमा अगाडि आए। विमलाले भनिन्, आमा, भाउजूले त हामीलाई पनि आत्मनिर्भर बन्न सिकाउनुभयो। अब गाउँलाई सिकाउने पालो आएको छ। हामी सबै मिलेर भाउजूलाई साथ दिनेछौँ। तुलसाले पनि थपिन्, हो आमा, सरुले राजनीति गर्दा हाम्रो घरको इज्जत घट्दैन, बरु बढ्छ। परिवारको यो एकता देखेर सासूको मन पग्लियो। उहाँले गहभरि आँसु पार्दै भन्नुभयो, ल जा नानी, आजदेखि मेरो अर्ती पनि तिम्रो शर्तसँगै बदलियो। राजनीतिलाई सेवा बनाऊ, अहंकार होइन। चुनावको प्रचार प्रसार सुरु भयो। सरुका विपक्षीहरूले उनलाई निकै होच्याउन खोजे। उनीहरूले भन्थे, घरको चुलो चौको गर्ने बुहारीले गाउँ कसरी चलाउलिन्? सासूको अर्ती पालना गर्न नसक्नेले जनताको सेवा के गर्लिन्? तर सरुले कुनै पनि गालीको प्रतिवाद गरिनन्। उनले त केवल आफ्नो भिजन र योजना सुनाइन्। उनले गाउँमा विद्यालयको स्तर सुधार्ने, स्वास्थ्य चौकी बनाउने र महिलाहरूलाई उद्यमी बनाउने कुरा गरिन्। सासू आफै पनि सरुको चुनाव प्रचारमा निस्कन थाल्नुभयो, जसले गर्दा गाउँका पाका मानिसहरूको मत पनि सरुतिर तानिन थाल्यो। विपक्षका मानिसहरूले सरुको चरित्रमा दाग लगाउने र सासू बुहारीको सम्बन्धमा फाटो ल्याउने निकै कोसिस गरे। उनीहरूले एउटा झुटो खबर फैलाए कि सरुले चुनाव जितेपछि सासूलाई वृद्धाश्रम पठाइदिनेछिन्। यो सुनेर सासूलाई एकछिन त निकै नरमाइलो लाग्यो, तर उहाँले सरुको आँखामा रहेको इमान्दारिता देख्नुभएको थियो। सासूले सार्वजनिक सभामा उभिएर भन्नुभयो, मेरो बुहारीले मलाई वृद्धाश्रम होइन, यो समाजलाई वृद्धाश्रम जस्तो एक्लोपनबाट मुक्ति दिलाउनेछिन्। जसले आफ्नो सासूलाई सम्मान गर्न जान्दछ, उसले समाजका हरेक आमाबुबालाई सम्मान गर्नेछ। चुनावको दिन आयो। गाउँका महिला, पुरुष, युवा र वृद्ध सबैले उत्साहका साथ मतदान गरे। मतगणना हुँदा सरुले भारी मतले चुनाव जितिन्। गाउँमा विजय उत्सव मनाइयो। तर सरुले पहिले जस्तो मञ्चमा उभिएर ठूला भाषण गरिनन्। उनले त विजयको माला पहिले सासूको गलामा पहिर्याइन् र भनिन्, यो मेरो जित होइन आमा, यो त हजुरको अर्ती र मेरो शर्तको साझा जित हो। सासूले सरुको शिरमा हात राखेर आशीर्वाद दिनुभयो। घरमा खुसीको सीमा रहेन। सरु अब केवल घरकी बुहारी मात्र रहेनन्, उनी पुरै वडाको साझा अभिभावक बनिन्। सासूले बुझ्नुभयो कि घरको साँचो भन्दा पनि मनको साँचो ठूलो कुरा हो। तर पदसँगै जिम्मेवारी र शत्रुहरू पनि बढ्दै गएका थिए। मुखियाले पर्दा पछाडि बसेर सरुलाई असफल बनाउने नयाँ षड्यन्त्र बुनिरहेका थिए। के सरुले यो नयाँ पदको गरिमालाई जोगाउन सक्लिन्? के सासूले अब राजनीतिज्ञ बुहारीलाई घरको काम र समाजको काममा सन्तुलन मिलाउन सिकाउनुहोला? सरुले वडा अध्यक्षको कुर्सी सम्हालेसँगै गाउँमा नयाँ उत्साहको सञ्चार भयो, तर कुर्सीको चमकसँगै काँडाहरू पनि उत्तिकै थिए। मुखियाले चुनाव हारे पनि आफ्नो प्रभाव गुमाउन चाहेका थिएनन्। उनले पर्दा पछाडि बसेर सरुलाई असफल बनाउने नयाँ चाल चल्न थाले। विशेष गरी गाउँको मुख्य सडक निर्माणका लागि आएको बजेटमा आठा गाडेर बसेका मुखियाले सरुलाई दबाब दिन थाले। हेर नानी, यो ठेट्टा मेरो मान्छेलाई देऊ, नत्र तिमीलाई काम गर्न गाह्रो हुनेछ। मुखियाले सासू मार्फत सरुलाई धम्कीपूर्ण सन्देश पठाए। सासू बज्यै फेरि एकपटक डराउनुभयो। उहाँले सरुलाई भन्नुभयो, नानी, मुखियाको रिसले हाम्रो घरलाई जलाउन सक्छ। मेरो अर्ती मान, यो सडकको काम उनकै मान्छेलाई सुम्पिदेऊ। अलिअलि तलमाथि भए पनि हाम्रो ज्यान र इज्जत त जोगिन्छ। सासूको यो कुराले सरुलाई गहिरो सोचमा पार्यो। उनले बुझिन् कि सासूको यो डर वर्षौंदेखिको थिचोमिचोको परिणाम हो। तर सरुको शर्त थियो न्याय र पारदर्शिता। उनले सासूको आँखामा हेर्दै भनिन्, आमा, यदि मैले आज मुखियाको डरले गलत सम्झौता गरे भने भोलि यो गाउँका छोरी बुहारीले मलाई कसरी विश्वास गर्लान्? मेरो शर्त पद होइन, इमान्दारिता हो। सरुले सडक निर्माणको काम कुनै ठेकेदारलाई होइन, बरु गाउँकै उपभोक्ता समितिलाई दिने निर्णय गरिन्। उनले गाउँका महिला, युवा र बेरोजगार पुरुषहरूलाई जम्मा गरेर भनिन्, यो सडक हाम्रो हो, यसको बजेटको एक एक पैसा हाम्रो विकासमा खर्च हुनुपर्छ। मुखियाले यो कदमको विरोध गरे। उनले गाउँमा हल्ला फैलाए कि सरुले बजेट खल्तीमा हाल्नका लागि उपभोक्ता समिति बनाएकी हुन्। सासूलाई पनि समाजमा मुख देखाउन गाह्रो हुन थाल्यो। केही छिमेकीहरूले भन्न थाले, तिम्री बुहारीले त मुखियासँग दुश्मनी मोलेर घरको विनाश निम्त्याई। सासूले सरुसँग चित्त दुखाउनुभयो। घरमा केही दिन बोलचाल बन्द भयो। सरुले सासूको मौनता बुझ्थिन्, तर उनी आफ्नो कर्तव्यबाट पछि हट्न सक्दिन्थिन्। एक रात जब सरू सडकको नक्सा र हिसाब हेरिरहेकी थिइन्, सासू बिस्तारै उनको कोठामा आउनुभयो। उहाँले देख्नुभयो कि बुहारीको आँखामुनि काला घेरा परेका छन्। उनी निकै थाकेकी छिन्। सासूको ममता जाग्यो। उहाँले भन्नुभयो, नानी, तिमी किन यति धेरै दुःख गर्छौ? यो समाजले कहिल्यै तिम्रो गुण सम्झने छैन। सरुले सासूको हात समातेर भनिन्, आमा, हजुरले नै सिकाउनु भएको होइन र कि धर्म गर्दा फलको आशा नगर्नु? म केवल आफ्नो धर्म निभाइरहेकी छु। सडक निर्माणको काम सुरु भयो। सरू आफै कोदालो बोकेर काममा खटिइन्। यो देखेर गाउँका महिलाहरूमा नयाँ जोस आयो। नन्द विमला र जेठानी तुलसाले पनि सरुलाई साथ दिए। उनीहरूले मजदुरहरूका लागि खाजा बनाउने र हिसाब राख्ने जिम्मा लिए। मुखियाले काम रोक्नका लागि गुण्डाहरू पठाए। उनीहरूले सडक खन्ने मसिनहरू तोडफोड गर्ने धम्की दिए। सासु बजिएले यो खबर सुनेपछि आफ्नो पुरानो रूप देखाउनुभयो। उहाँ आफै लौरो लिएर सडकमा उभिनुभयो र भन्नुभयो, जसले मेरो बुहारीको विकासको काममा बाधा पुर्याउँछ त्यसले पहिले यो बुढीको सामना गर्नुपर्छ। सासूको यो साहसी कदमले गाउँलेहरूमा ठूलो ऊर्जा दियो। मुखियाका मान्छेहरू डराएर भागे। सडक निर्माणको काम समयमै र निकै कम खर्चमा सम्पन्न भयो। बाँकी रहेको पैसाले सरुले गाउँमा एउटा ठूलो पुस्तकालय र सीप विकास केन्द्र स्थापना गरिन्। गाउँलेहरूले पहिलो पटक चिल्लो सडकमा हिँड्न पाए। उनीहरूले महसुस गरे कि इमान्दार नेतृत्वले के गर्न सक्छ। सासूको अनुहारमा एउटा अनौठो सन्तुष्टि देखियो। उहाँले बुझ्नुभयो कि बुहारीको शर्तले केवल घरलाई मात्र होइन, पुरै गाउँलाई नै नयाँ जीवन दिएको छ। गाउँमा एउटा ठूलो सभा आयोजना गरियो। सबैले सरुको प्रशंसा गरे, तर सरुले फेरि पनि सबै श्रेय सासूलाई दिइन्। उनले भनिन्, आमाको अर्ती नभएको भए म घर सम्हाल्न सक्दिन थिएँ र घर सम्हाल्न नसकेको भए म यो गाउँ सम्हाल्न सक्दिन थिएँ। सासू र बुहारीको यो प्रेम र एकता देखेर मुखिया पनि लज्जित भए। उनले सार्वजनिक रूपमा माफी मागे। तर कथा अझै सकिएको थिएन। अब अन्तिम भागमा सरुले यो गाउँलाई कसरी नमुना गाउँ बनाउँछिन् र यो सासू बुहारीको कथाले कसरी एउटा नयाँ इतिहास रच्छ त्यो हेर्न बाँकी छ।
गाउँमा सडक बनिसकेपछि र मुखियाको अहंकार परास्त भएपछि सरुको काँधमा अझ ठूलो जिम्मेवारी आइलाग्यो। अब यो गाउँलाई केवल सुविधा सम्पन्न मात्र होइन, बरु एउटा नमुना गाउँ बनाउने उनको अन्तिम लक्ष्य थियो। सरुले आफ्नो शर्त अनुसार गाउँका हरेक घरमा एकजना महिलालाई उद्यमी बनाउने अभियान सुरु गरिन्। कसैलाई सिलाइ बुनाई, कसैलाई व्यावसायिक बाख्रा पालन त कसैलाई अर्गानिक तरकारी खेतीमा जोडिन्। सासू बज्जैले पनि अब घरको चौघेराभन्दा बाहिर निस्केर बुहारीलाई साथ दिन थाल्नुभयो। सासूले गाउँका पाका आमाहरूलाई जम्मा गरेर भन्नुभयो, हेर्नुहोस् दिदीबहिनी हो, हाम्रा पालामा त हामीले केवल अर्ती सुन्न र सुनाउन मात्र जान्यौं, तर हाम्री बुहारीले त हामीलाई काम गरेर देखाउन सिकाइन्। अब हामीले पनि आफ्ना पुराना अनुभव र सिपलाई यी नानीहरूको नयाँ सोचसँग मिसाउनुपर्छ। सासूको यो कुराले गाउँका वृद्ध वृद्धाहरूमा पनि नयाँ उत्साह थपियो। उहाँले आफ्नै घरको एउटा कोठालाई सिप केन्द्र बनाउनुभयो, जहाँ उहाँ आफैले पुराना डोरी बाट्ने र सुकुल बुन्ने सिप सिकाउन थाल्नुभयो। सरुले गाउँको स्कुलमा प्राविधिक शिक्षा सुरु गरिन्।
उनले भनिन्, आमा, हजुरले मलाई सधैँ भन्नुहुन्छ कि विद्या नै सबैभन्दा ठूलो धन हो। अब यो धन गाउँका हरेक छोराछोरीको पहुँचमा हुनुपर्छ। सरुले बाहिरबाट प्राविधिकहरू ल्याएर गाउँमै कम्प्युटर र कृषि प्रविधिको तालिम दिन थालिन्। सासूले देख्नुभयो कि बुहारीको हरेक कदममा समाजको हित लुकेको छ। अब सासूको अर्ती र बुहारीको शर्तको बीचमा कुनै पर्खाल थिएन। ती त अब एउटै सिक्काका दुई पाटा जस्ता भएका थिए। गाउँमा अचानक एउटा ठूलो सङ्कट आइलाग्यो। छिमेकी गाउँमा महामारी फैलियो र त्यसको असर सरुको गाउँमा पनि देखिन थाल्यो। अस्पताल टाढा थियो र मानिसहरू डराएका थिए। सरुले तुरन्तै वडाको आपतकालीन बैठक बोलाइन्। उनले आफ्नै नेतृत्वमा स्वास्थ्य शिविर स्थापना गरिन्। नन्द विमला र जेठानी तुलसाले पनि स्वयंसेवकको रूपमा दिनरात काम गरे। सासू बज्जैले आफ्नै घरको जडीबुटी र घरेलु उपचारका विधिहरू बताउँदै बिरामीहरूको मनोबल बढाउनुभयो। त्यो सङ्कटको घडीमा सासू र बुहारीको एकताले गाउँलाई ठूलो धनजनको क्षति हुनबाट बचायो। सरुले आफ्नो ज्यानको प्रवाह नगरी हरेक घर घर पुगेर औषधि र सान्त्वना बाँडिन्। जब स्थिति सामान्य भयो, सरकारले सरुको गाउँलाई देशकै सर्वोत्कृष्ट र नमुना वडा घोषणा गर्यो। यो खबर सुन्ने बित्तिकै गाउँमा खुसियाली छायो। राष्ट्रपतिबाट पदक लिनका लागि सरुलाई राजधानी बोलाइयो। सरुले भनिन्, आमा, यो सम्मान मेरो होइन, यो त हजुरको र यो गाउँका हरेक महिलाको हो। हजुर पनि मसँग जानुपर्छ। राजधानीको ठूलो समारोहमा जब सरुको नाम पुकारियो, उनी एक्लै मञ्चमा गइनन्। उनले सासूको हात समातेर मञ्चमा उक्लिन्। सबैले अचम्म मान्दै हेरिरहे। सरुले माइक समातेर भनिन्, आज म जुन स्थानमा छु त्यो मेरो सासूको अर्तीको जग र मेरो शर्तको साहसले गर्दा हो। यदि उहाँले मलाई मौका नदिनु भएको भए म आज पनि एउटा कोठाभित्रै खुम्चिएर बस्ने थिएँ। यो पदक म मेरो सासू आमाको चरणमा अर्पण गर्दछु। समारोहमा उपस्थित सबैले उठेर ताली बजाए। सासूको आँखामा हर्षका आँसु थिए। उहाँले महसुस गर्नुभयो कि बुहारी भनेको केवल अर्काको घरबाट आएको मान्छे होइन, उनी त घरलाई उज्यालो पार्ने ज्योति हुन्। घर फर्केपछि सासूले घरको साँचो सरुको हातमा राख्दै भन्नुभयो, नानी, अहिलेसम्म मैले तिमीलाई अर्ती दिन्थे, तर आजदेखि म तिमीबाट सिक्नेछु। तिम्रो शर्तले यो घर र समाजलाई मात्र बदलेन, यसले त मेरो पुरानो सोचलाई पनि नयाँ जीवन दियो। सरुले सासूको खुट्टा धोक्दै भनिन्, आमा, हजुरको साँचो त मेरो जिम्मेवारी हो, तर हजुरको आशीर्वाद नै मेरो वास्तविक शक्ति हो। अब हामी मिलेर यो गाउँलाई मात्र होइन, हरेक घरको सासू बुहारीको सम्बन्धलाई एउटा नमुना बनाउनेछौँ। नन्द विमला र जेठानी तुलसाले पनि मुस्कुराउँदै यो दृश्य हेरिरहेका थिए। अब त्यो घरमा न कुनै द्वन्द्व थियो, न कुनै ईर्ष्या। त्यहाँ त केवल आपसी सम्मान, माया र विकासको सपना थियो। यसरी सासूको अर्ती र बुहारीको शर्तको यो कथा एउटा सुखद र प्रेरणादायी मोडमा टुङ्गियो। गाउँको त्यो चौतारीमा आज पनि मानिसहरू यो कथा सुनाउँछन्। यो कथाले सिकाउँछ कि जब पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको उत्साह मिल्छ, तब असम्भव कुरा पनि सम्भव हुन्छ। सासू र बुहारी अब एक अर्काका प्रतिस्पर्धी होइनन्, सहयात्री बनेका थिए। गाउँको त्यो सानो घर अब केवल एउटा वासस्थान मात्र रहेन, त्यो त परिवर्तनको एउटा बलियो केन्द्र बन्यो।